स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। यो भर्खरै देखाइएको बुटवलको बिहानको दृश्य हो। बुटवलको बिहानको दृश्यमा चाहिँ तपाईको भाटभटेनी पुरै जलाएर ध्वस्त पारिएको छ। यो देखाइरहेको दृश्य बुटवलको एकमात्र ठुलो सपिङ मल भाटभटेनीको हो, जहाँ तपाईले देख्न सक्नुहुन्छ भवनका सम्पूर्ण सिसाहरू फोडिएको छ भने गेटहरू पनि तोडिएको छ र गेटबाट तोडेर भित्र पसेर तपाईको चामलदेखि लिएर जुत्ता, कप्पा, चप्पलदेखि लिएर सम्पूर्ण उपभोग्य वस्तुको साथसाथै तेलहरू पनि लुटिएको छ। छरपष्ट चामलको स्थिति देख्न सक्छौँ हामी, जुत्ताहरू भुइँमा छरिएको देख्न सक्छौँ। त्यति मात्र नभएर तपाईको मोबाइल लगायत लग्जरियस चिजहरू जति पनि थिए भाटभटेनीमा सबै लुटिएको छ र आगो चाहिँ लगाइएको छैन। आगो लगाउने प्रयास पनि गरेको थियो भन्ने सुनिएको छ, तर आगो लगाउने प्रयास असफल भए पनि लुटपाटको स्थिति रहेको छ र भाटभटेनी अहिले पूर्ण रूपमा ध्वस्त स्थितिमा रहेको छ। अगाडिको स्थिति हामी देख्न सक्छौँ। बिहानको परिदृश्य हो यो। बुधबारको बिहान तपाईँको चाहिँ लगभग यो 7 बजेतिरको दृश्य मैले आएर खिचिरहेको छु। 7 बजेसम्मको दृश्य यस्तो छ। यसै गरी म एकछिनपछि तपाईँलाई बुटवलकै मालपोत सरी बुटवलकै राजस्व कार्यालयको पनि स्थिति अवगत गराउनेछु। बुटवलको राजस्व कार्यालयमा पनि अहिलेसम्म आगो दन्किरहेको छ र अहिलेसम्म त्यहाँ दमकल पुगेको छैन। कुनै पनि स्थितिमा त्यहाँको आगो नियन्त्रणमा आइसकेको छैन, आगो दन्किरहेको छ। त्यहाँको दृश्य पनि तपाईँले यसै भिडियोमा हेर्न पाउनुहुनेछ। भिडियोलाई पुरै वाच गर्नुहोला। अहिले मैले तपाईँलाई यहाँ देखाइरहेको दृश्य चाहिँ भाटभटेनी सपिङ मलको दृश्य जो हो, जुन बुटवलको सबैभन्दा ठुलो सपिङ मल, बुटवलको मात्र नभएर नवलपरासीको तपाईँको दाउन्नेदेखि लिएर पश्चिमसम्मका व्यक्तिहरू, त्यसै गरी बोर्डर पारीको मान्छेहरू पनि यहाँ सपिङ गर्न आउने गर्थे। व्यक्तिहरू विशेष गरेर लग्जरियस चिज किन्ने व्यक्तिहरू, साथै सपिङ मल घुम्ने इच्छा भएको व्यक्तिहरूको रहर पुरा गरिदिरहेको थियो यो भाटभटेनी सपिङ मलले। मिनबहादुर गुरुङको भाटभटेनी सपिङ मल पनि फाइनली आज ध्वस्त भएको छ। पुरै लुटपाट भएको छ, तोडफोड भएको छ, गेटहरू भत्काइएको छ, फ्रिजहरू जलाइएको छ, ग्यासका सिलिन्डरहरू पल्टाइएको छ र भाटभटेनीको चाहिँ पुरै संरचना ध्वस्त पारिसकिएको छ। यसै गरी तपाईँको चाहिँ मालपोत सरी राजस्व कार्यालयको स्थिति पनि पुरै ध्वस्त छ। त्यहाँ पनि आगो बलिरहेको छ, त्यहाँ पनि सिलिन्डर पड्किएको आवाज सुनिरहेको छ, त्यहाँ पनि जान सक्ने स्थिति छैन। बुटवलको अन्य ठाउँमा त्यसै गरी तपाईँको मेयर बस्ने कार्यालयदेखि लिएर ठुला ठुला नेताका कार्यालय, एमाले कार्यालय, काङ्ग्रेस कार्यालय पनि जलेर ध्वस्त भइसकेका छन्। स्थिति एकदमै नाजुक छ र बिहानसम्म पनि आगो निभाउने कार्य अथवा नियन्त्रणमा लिने कार्यमा कोही पनि अगाडि आएको देखिँदैन। डरको माहौल रहेको छ। सर्वसाधारण जनताहरू केही खुसी छन् भने केही यो दृश्य हेरिरहेका छन्, अमुक भएर हेरिरहेको स्थिति छ। केही व्यक्तिहरूले चाहिँ लुटपाटमा संलग्न भएर लुटपाट गरेको स्थिति छ। यो हिसाबले चाहिँ अब भाटभटेनीले जुन चाहिँ केपी ओलीलाई 1 अरबको अब एमाले पार्टी कार्यालय बनाउनको लागि जग्गा दान दिएको कुरो मिडियामा आएको थियो, त्यसको आक्रोश स्वरूप आन्दोलनकारीहरूले जलाएको देखिन्छ। बिहानको समयमा सरसफाइ कर्मीहरूले केही आएर भाटभटेनी अगाडि सरसफाइ गर्ने प्रयास गरिरहेका छन् भने स्थानीय जनताहरू के भएको रहेछ भनेर उभिएर हेरिरहेको, भालाकुसारी गरिरहेको स्थिति छ। भित्र यो सपिङ मलभित्र तपाईँको सिनेमा हेर्ने टकिज पनि थियो। सपिङ मलभित्र निकै नै महँगा ब्रान्डेड ब्रान्डेड कपडाहरूको सोरुम थियो। त्यसै गरी ब्रान्डेड इलेक्ट्रोनिक्स आइटमहरूको सोरुम थियो। ब्रान्डेड तपाईँको चाहिँ भाँडाकुँडाहरूको सोरुम पनि त्यसैभित्र थियो। त्यसै गरी लाउने खाने सबै चिजहरूको चाहिँ यो भण्डारण थियो। यहाँ चाहिँ अर्बौँको लगानी रहेको यो भाटभटेनी सपिङ मल बुटवलको यस्तो सपिङ मल थियो जहाँ पाल्पादेखि तपाईँको सुनौलदेखि बर्दघाटदेखि त्रिवेणीदेखि मात्र नभएर बोर्डरसम्मको व्यक्तिहरू घुम्नको लागि, सपिङ गर्नको लागि आउने गर्थे। आज त्यो सपिङ मल पुरै रूपमा जलेर ध्वस्त भइसकेको छ। पुरै रूपमा अन्धाधुन्द तरिकाले त्यहाँ लुटपाट गरिएको छ र गेटहरू पनि भत्काइएको छ। नियन्त्रण बाहिर स्थिति गएको थियो, नियन्त्रणमा स्थिति थिएन। एक हिसाबले भन्दाखेरि हिजो पुलिस सेना कोही पनि यहाँ चाहिँ सुरक्षा दिन सक्षम नभएको अथवा उनीहरूले हात उठाइसकेको स्थिति थियो। मैले तपाईँलाई देखाइरहेको छु दृश्यहरू, तपाईँले देख्न सक्नुहुन्छ कसरी चाहिँ गेट कति बलिया रहेछन् त आन्दोलनकारी। गेट पनि, गेटको फलामको पाइप धरी बङ्गाइएको छ। चेन गेटमा ताला लगाएर आन्दोलनकारीलाई भित्र नजानको लागि ताला लगाइएको थियो, तर आन्दोलनकारीले चेन गेटको फलाम पनि च्यातेर त्यहाँमा पनि होल गरेर भित्र गएको स्थिति छ।
एकातिर खतम हुन्छ, अर्कोतिर बङ्के जस्तै हो क्या।
यानि कि फलामको गेटले पनि आन्दोलनकारीलाई हिजो रोक्न सकेको छैन।
हो, सही हो, सही हो, सही हो।
अब यो दृश्य हो तपाईँको चाहिँ मालपोत कार्यालयको, जलिरहेको छ मालपोत कार्यालय। बुधबारको बिहान 7 बजीसम्म पनि तपाईँको चाहिँ राजस्व कार्यालय, I'm sorry, राजस्व कार्यालय जलिरहेको छ। बुटवलको राजस्व कार्यालयमा अहिले पनि आगो दन्किरहेको छ। नियन्त्रणमा आउने कुनै सम्भावना छैन। त्यहाँ दमकलको पनि व्यवस्था छैन। अहिलेसम्म कसैको त्यहाँ आँखा परेको छैन। तपाईँको चाहिँ यो हो बुटवलको राजस्व कार्यालयको स्थिति, अघि देखाएको भाटभटेनीको स्थिति।